फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेलमा भ्यू भित्र भएको स्पेलिङ एन्ड ग्रामर, रिसर्च र थेसारस र ट्रान्सलेटको बारेमा सिकाउन गइरहेको छु। साथीहरू, भिडियो सुरु गरौँ। यसको लागि तपाईलाई स्पेलिङ एन्ड ग्रामरले के काम गर्छन् माइक्रोसफ्ट अफिस एक्सेलमा, मैले माइक्रोसफ्ट अफिस वर्डमा पनि यो बनाइसकेको छु, स्पेलिङ एन्ड ग्रामर, रिसर्च र थेसारस र ट्रान्सलेट। तपाईहरु त्यो भिडियो पनि हेर्नुहोला। र अब सुरु गरौँ। स्पेलिङ एन्ड ग्रामरले के काम गर्छन्? तपाईले कुनै डाटा यसमा बनाउनु भएको छन् माइक्रोसफ्ट अफिस एक्सेलमा, त्यो डाटामा यदि कुनै मिस्टेक गरेको छ, गलत छ भने त्यसलाई सच्याउनको लागि स्पेलिङ एन्ड ग्रामरको प्रयोग गरिन्छ। जस्तैमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ what is computer लेखेछ, कम्प्युटरको स्पेलिङ गल्ती छ। अब तपाईले यसलाई सच्याउनको लागि यसमाथि क्लिक गर्ने र स्पेलिङ एन्ड ग्रामर भन्ने अप्सनमा जाने र यहाँ स्पेलिङ इङ्ग्लिस युनाइटेड स्टेट लेखिएको छ र यहाँ सजेसनमा लेखिएको रहेछन्, यहाँ कम्प्युटर, कम्प्युटर र कम्प्युटर लेखेछन् हैन। यहाँ तपाईले यसमाथि छानेर गर्न सक्नुहुन्छ। तपाईले कम्प्युटरको स्पेलिङ यो ठिक छन् र यहाँबाट तपाईले चेन्ज गराउन सक्नुहुन्छ। चेन्ज गर्ने, यसलाई ओके गर्नुहोस्। यहाँ तपाईले यसलाई क्लोज गरिदिनु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ what is computer, कम्प्युटरको स्पेलिङ सही भइसकेको छ। र त्यस पछाडि तपाईको रहेको छन् यहाँ रिसर्च। रिसर्चले के काम गर्छन्? तपाईले कुनै पनि भनेको वर्ड अथवा सेन्टेन्सलाई के गर्न सक्नुहुन्छ, त्यसको बारेमा तपाईले रिसर्च गर्न सक्नुहुन्छ। सर्च, जसरी टिचरलाई इङ्ग्लिस भाषामा के के भन्दछन्, जसरी यसमाथि क्लिक, टिचरमाथि क्लिक गर्ने, रिसर्च भन्ने अप्सनमा क्लिक गर्ने र यहाँ तपाईले सर्च फोरमा हेर्न सक्नुहुन्छ, यहाँ टिचर लेखेको छ, यसलाई रिसर्चलाई यहाँ क्लिक गर्नुहोस्। र कुनै कुनै बेला के हुन्छ यहाँ पनि हुन्छ, तर यहाँ मैले तपाईहरुलाई देखाउनलाई म यहाँ ल्याएर यहाँ ल्याएर फेरि त्यसमा सेट गर्नको लागि यहाँ यसको कुनामा हुन्छ, यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ, सेट गराउन सक्नुहुन्छ हैन। यसरी यही साइडमा हुन्छन्। र यहाँलाई भनेको अब टिचर यहाँ सर्च फोरमा लेखेको छ टिचर, यहाँ क्लिक, यसमाथि क्लिक गर्यो भने यहाँ नभए तपाईले अल रिफरेन्समा गएर अल रिफरेन्स गर्न सक्नुहुन्छ। टिचरलाई भनेको इङ्ग्लिसमा एजुकेटर भन्छन्, टुटर भन्छन्, टोटर भन्छन्, इन्स्ट्रक्टर भन्छन्, कोच भन्छन् र ट्यानर भन्छन् र लेक्चर भन्छन्, प्रोफेसर भन्छन् र गभर्नेन्स भन्छन् हैन, अनि एजुकेसन लिस्ट भन्छन् है। अब यहाँबाट तपाईले के छ टिचरलाई, त्यसै गरी स्टुडेन्टलाई कसरी गर्ने, स्टुडेन्टलाई पनि सर्च गर्ने, स्टुडेन्टमाथि क्लिक गर्ने र रिसर्च भन्ने अप्सनमा क्लिक गर्यो भने यहाँ क्लिक गर्नुहोस् र यहाँ स्टुडेन्टलाई के के भन्छन्, स्कलर र अन्डर ग्रेटर भनेको एप्रिसिएट भन्छन्, लिनर भन्छन् है। जसरी यहाँ तपाईले हेर्न सक्नुहुन्छ यसको बारेमा। अनि त्यसै गरी तपाईले थेसारस भनेको उस्तै उस्तै शब्द छन् है, सेम शब्द आउँछन्, सेम थेसारस, रिसर्च र थेसारस सेम त्यस्तै हो। त्यसै गरी तपाईको यहाँ के रहेको छ, अर्को अप्सन रहेको छ यसमा ट्रान्सलेट है। ट्रान्सलेटले के काम गर्छन्, तपाईले अहिले what is computer लेख्नु भएको छन् है, र यसमा यसलाई भनेको अब नेपाली अथवा हिन्दीमा तपाईले ट्रान्सलेट गराउन चाहनुहुन्छ भने ट्रान्सलेट भन्ने अप्सनमा गएर यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ सर्च फरमा what is computer र यहाँबाट तपाईले यसमा छैन अहिले देखाएको यहाँ भने ट्रान्सलेट भन्ने अप्सनमा गएर यहाँबाट तपाईले ट्रान्सलेट गर्न सक्नुहुन्छ। तर यहाँबाट भएन भने यसको लागि तपाईले पहिला यसलाई what is computer भन्ने अप्सनलाई तपाईले के सिलेक्ट गर्ने र कन्ट्रोल सी गर्नुहोस् कपी, र त्यसै गरी भनेको क्रोम ब्राउजरलाई ओपन गर्ने र यहाँ ट्रान्सलेट गर्ने है, ट्रान्सलेट इङ्ग्लिस टु नेपाली गर्ने र यहाँ ट्रान्सलेट गरिसके पछाडि यहाँ तपाईले इङ्ग्लिस र नेपाली, यहाँ इङ्ग्लिसमा तपाईले यहाँ सर्च यहाँ पेस्ट गर्यो भने यहाँ तपाईको ट्रान्सलेट हुन्छ है। यहाँ कम्प्युटर भनेर छ, अब यसलाई तपाईले कन्ट्रोल सिलेक्ट गरेर कपी गर्ने र यसलाई भनेको तपाईले यसमाथि के गर्न सक्नुहुन्छ, तपाईले पेस्ट गरिदियो भने नेपालीमा आउँछन् है। यहाँ what is computer भन्ने यहाँ आएको छन्, तपाईले यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटर के हो भनेर भन्छन् है। यसरी तपाईहरुले माइक्रोसफ्ट अफिस एक्सेलमा स्पेलिङ एन्ड ग्रामर र रिसर्च र थेसारस र ट्रान्सलेटको कुरो गर्न सक्नुहुन्छ। यति भन्दा म तपाईहरुलाई धन्यवाद गर्न चाहे साथीहरू, धन्यवाद।